हेलो, स्वागत छ तपाईहरुलाई हाम्रो यस भिडियोमा। यस भिडियोमा तपाईले थाहा पाइसक्नु भएको छ, विशेष गरी चाहिँ आजको भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालबाट विशेष गरी चाहिँ 10 बाहिनीबाट नेपाल आर्मी रिटायर आर्मी चाहिँ अफगानिस्तानको लागि भनेर माग आएको छ, डिमान्ड आएको छ। लगभग हाम्रो 10 दिन जति मात्र टाइम रहेको छ। यो टाइममा तपाईले फर्म सबमिट गर्नुपर्ने र मेन पावरमा कन्ट्याक्ट गर्नुपर्छ वा तपाईको इन्टरभ्यू प्रोसेस अगाडि चाहिँ बढाउन सक्नुहुन्छ। विशेष गरी यहाँ आर्मी अथवा त्यो पनि रिटायर्ड आर्मी भनेर मागेको छ, प्लस अरू क्वालिफिकेसनहरू के के कुरा चाहिन्छ। यदि तपाईँ अझ 10 बाहिनी अन्तर्गतबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने एउटा राम्रो सेलरी सहितको अफगानिस्तानको डिमान्ड आएको छ। धेरै साथीहरूले चाहिँ अब यो झुटो हो पनि भन्नुहोला, झुटो हो होइन भन्ने कुरा चाहिँ डिमान्डको लट नम्बरहरूदेखि लिएर हाम्रो स्वीकृत गरिएको कुराहरू सम्पूर्ण यसै भिडियोमा चाहिँ म देखाउनेछु। प्लस तपाईँले कहाँ कन्ट्याक्ट गर्नुपर्छ, के गर्नुपर्छ बताउनेछु। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ म आफ्नो यो क्यामेरा हटाइदिनेछु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है त। तपाईँले सुन्नु भएको छ होला, हाम्रो अफगानिस्तानको डिमान्ड आउने जारी आउने गरिरहेको छ टाइम टाइममा। सेलरी तपाईँको 1 लाखभन्दा बढी हुन्छ, किनभने $1000 चाहिँ तपाईँको 8 घन्टा ड्युटी गरे बापतको मन्थली सेलेरी यसले दिन्छ। मैले त्यसको बारेमा विस्तृत तपाईँलाई जानकारी दिनेछु। तपाईँले FSI world wide Nepal private limited, यो भनेको नेपालको मेन पावर हो। यो मेन पावरमा यो डिमान्ड आएको हो। यसै मेन पावरबाट तपाईँको काम हुन्छ, इन्टरभ्यू हुने हो वा होइन, यो काम पनि यसै मेन पावरले गर्छ। अलि कन्ट्याक्ट नम्बरहरूदेखि लिएर मैले बाँकी डिटेल्सहरू दिनेछु। त्यसपछि अब डिमान्ड आएको तपाईँको कम्पनी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। कम्पनी भनेको guard world federal service, guard world federal service भनेको छ। अहिले मैले भिडियोमा चाहिँ कति उमेर यो पुगेको व्यक्तिहरूले यसमा एप्लाई गर्नु पाउँछ त्यो पनि म बताउनेछु। लट नम्बर देख्न सक्नुहुन्छ यहाँनिर। यो लट नम्बर एकदमै डिमान्ड सही हो वा होइन भन्ने कुरा यसले जनाउँछ। र 250 जना चाहिँ ओन्ली फर केटाहरूको लागि मात्रै हो है त। 250 जनाको माग आएको छ। अनि बाँकी कुरा यसमा जान्नुपर्ने कुरा भनेको भिजा टिकट यस भन्छ, भिजा टिकट सम्पूर्ण यस भने तापनि लगानी कति कति के गर्छ त्यो कुरा मेन पावरसँग बुझ्नुपर्ने कुरा हो। सेक्युरिटी गार्डको रूपमा काम गर्नुपर्ने हुन्छ। अनि एकदमै आवश्यक कुरा भनेको तपाईँले एसएलसी चाहिँ कम्तीमा पनि पास हुनुपर्छ। एसएलसी पास हुनुहुन्न भने चाहिँ तपाईँले एप्लाई नगर्दा पनि हुन्छ है त। अनि त्यो वर्क एक्सपिरियन्स मैले भनिहालेँ, तपाईँ पेन्सन पट्टा भएको रिटायर्ड आर्मी माग गरेको छ। अनि सेलेरीको कुरा चाहिँ 1,16,000, यो चाहिँ 8 घन्टा काम गरे बापत रहेको छ। खाना र एकोमोडेसनको कम्पनीले नै दिनेछ। त्यसै गरी प्री मेडिकल चाहिँ नेपालमा हुनेछ अवश्य पनि। त्यसपछि चाहिँ अब म भित्र लगेर तपाईँलाई म देखाउनेछु। अनि इन्टरभ्यूको कुरा गर्दा इन्टरभ्यू चाहिँ final interview held on 24 and 25 February, यही फेब्रुअरीको 24-25 तारिकमा हुन गइरहेको छ। त्यस कारणले चाहिँ टाइम थोरै नै रहेको छ। म भित्र डिमान्डमा अब तपाईँहरूलाई छिराउनेछु। यहाँ देख्न सक्नुहुन्छ Guard World Federal Service, the cleared business of Guard World Security Corporation that is singularly focus on delivering best in class security and mission support service to the US government. US गभर्मेन्टको लागि चाहिँ एउटा सपोर्टको रूपमा काम गर्ने हो। फ्री भिसा फ्री टिकट भनेको छ र अन्तर्वार्ता चाहिँ 24-25 तारिकमा भनेको छ। अब यहाँनिर मेन एडभर्टाइजमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो कम्पनी भनेको नेपालको होइन कि यो विदेश तपाईँले जहाँ गएर यो काम गर्नुपर्ने हो। गार्ड वर्ल्ड फेडरल सर्भिस त्यो कम्पनीको नाम हो। स्वीकृति मिति 77 साल 10 महिना 29 गते स्वीकृत भएको छ। चलानी नम्बर यहाँनिर छ, लट नम्बर यहाँ छ। यति भइसकेपछि यो डिमान्ड सही हो भन्ने कुरा चाहिँ प्रुभ हुन्छ। अनि आर्म गार्डको रूपमा काम गर्नुपर्छ। अनि 250 जना ओन्ली पुरुषको लागि। अनि 1000 युएस डलर चाहिँ नेपाली 1,16,110 रुपियाँ हुन्छ। 8 घन्टा काम गर्नुपर्छ। हप्तामा 6 दिन काम हुन्छ। खाना बस्ने सुविधा हुन्छ। करार अवधि 1 वर्ष भनेको छ, जुन चाहिँ अवश्य पनि रिन्युएबल हुन्छ। अनि यहाँनिर तपाईँले अब बाँकी क्वालिफिकेसनको कुरा गर्दा यहाँनिर भनेको छ इन्डियन आर्मीको हकमा 41 वर्ष ननागेको हुनुपर्छ, अवकाश पत्र हुनुपर्यो, पिपिओ अनिवार्य रूपमा हुनुपर्छ। नेपाल आर्मीको हकमा चाहिँ 41 वर्ष ननागेको, अवकाश पत्र र पेन्सन पट्टा भएको, साथै एसएलसी उत्तीर्ण गरेको हुनुपर्ने देख्नुभयो तपाईँले।
रिटायर हुनु पर्यो अनि एसएलसी पास पनि हुनु पर्यो। त्यसपछि 41 वर्ष चाहिँ ननागेको हुनु पर्यो। अनि अर्को कुरा के भनेको छ, सकल प्रमाणपत्र हुनुपर्ने छ र सिंहनाथ गण कमान्डो, भैरवनाथ गण प्यारा कमान्डो, युद्ध भैरव गण स्पेसल फोर्स, महावीर गण रेन्जर गणबाट अवकाश अथवा पेन्सन भएका सिपाहीहरूलाई मात्र, हवलदार पदभन्दा तल पद भएकाहरू मात्र भनेको छ। हाम्रो विशेष फौज बाहिनी अथवा 10 बाहिनी अन्तर्गत रहेका जति पनि गणहरू छन् यीबाट चाहिँ रिटायर हुनुहुन्छ भने हवलदार पदभन्दा तल पदहरूका लागि मात्र, जस्तै लेस नायक, नायक, ओस्तादहरूको लागि चाहिँ यो डिमान्ड एकदमै हेल्पफुल रहनेछ। त्यसपछि बाँकी कुरा यहाँनिर लेखिएको छ, सकल प्रमाणपत्र अनिवार्य हुनुपर्नेछ। यदि नक्कली भेटिएको सम्बन्धित निकायबाट चाहिँ कारबाही हुनेछ। नक्कली चाहिँ तपाईँ गराउन सक्नुहुन्न, लग्न सक्नुहुन्न। अनि अन्तर्वार्ता मेन पावर चाहिँ फागुन 12 र 13 गते इन्टरभ्यू हुनेछ तपाईँको। सो साथीहरू, तपाईँलाई अझ तपाईँले कन्ट्याक्ट कहाँ कसरी गर्ने भन्नको लागि तपाईँले एफएसआई वर्ल्ड वाइड नेपाल प्रालीमा गर्न सक्नुहुन्छ है। तपाईँको फोन नम्बर पनि यहाँनिर दिएको छ, ललितपुर यहाँनिर फोन नम्बर दिएको छ। यहाँ कल गरेर तपाईँले यसको बारेमा डिटेलमा बुझ्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.